न्यौपाने तपाईहरुको उत्तरोत्तर प्रगति तथा भलाइको लागि शुभकामना दिन चाहन्छु। योभन्दा प्रयास हुनेछ, कतिको सफल हुन्छ इन्डिङमा निक्लेला। यो 32औं बार उत्तीर्ण परीक्षार्थीहरूको अन्तर्वार्तामा बहसको प्रस्तुति गर्ने भनेर हामीले आज यो कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रममा बहस कसरी गर्ने भनेर तपाईँले सिकिसक्नुभयो। 8जना यहाँ अगाडि बढेर अब घोक्न थाल्नु होला। म बाँकी कुराहरू तपाईँहरूलाई यहाँ सक्नुहुन्छ, त्यही ट्याकल गर्न सक्नु। त्यही भएर मैले एउटा स्मार्ट प्रिन्सिपल भन्ने बनाएको छु, तपाईँहरूले याद गर्नुभएको छ र मेरो क्लास लिनु भएको छ भने त्यो स्मार्ट प्रिन्सिपललाई तपाईँहरूले अबको इन्टरभ्यूको क्रममा पनि निरन्तरता दिनुहोला भन्ने कुरा मैले यहाँ यो मोडल नम्बर 1 को क्वेसनमा चाहिँ तपाईँहरूलाई अङ्क भाग 5 को र तपाईँहरूलाई म्याक्सिमम 2 देखि 3 मिनटमा आफ्ना कुराहरू कन्क्लुड गरिसक्नुपर्छ। परिचय दिने र उहाँले सोधेको ट्याकल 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 क्वेसन आउँछ, एउटा त्यहाँबाट एउटा यहाँबाट एउटा त्यहाँबाट, तिनजना क्रस क्वेसन हान्नुहुन्छ, ध्यान दिने, नआत्तिने, आनन्दपूर्वक जाने, जानुभन्दा अगाडि बाहिरै 3-4 पटक लामो सास फेर्ने अनि जाने। त्यसपछि व्यावसायिक आचार संहिता र अनुशासनको बारेमा मोडल नम्बर 2 को 5 नम्बरको क्वेसन आउँछ। यसमा यो तिनवटा चिज आउँछ। नेपाल बार काउन्सिल कानुन व्यवसाय आचार संहिता 2079 जुन वरिष्ठ अधिवक्ता मीरा कुमारी ढुङ्गानाले तपाईँहरूलाई प्रस्तुत गरेर गइसक्नु भएको छ, त्यसको स्लाइड मैले यहाँ तानेर राखिदिएको छु। तपाईँहरूलाई ग्रुपमा, ज्ञानकुञ्जको ग्रुपमा जतिजना हुनुहुन्छ त्यहाँ आउँछ, नभएदेखि त्यहाँ तपाईँहरू जोडिनु होला। दोस्रो, नेपाल बार काउन्सिल अनुशासन समिति कार्यव्यवस्था नियमावली 2058 भन्ने छ, तपाईँहरूले डाउनलोड गर्दाखेरि भेटाउनु भएन होला, मसँग छ, मैले त्यो पनि तपाईँहरूलाई पठाउँदैछु। र इजलासको मर्यादा र अनुशासनको बारेमा सुप्रिम कोर्टको सिनियर जस्टिस सुप्रिम म सधैँ प्रवेश गर्छु इजलासमा, यो चाहिँ ध्यान दिनु होला। अब अर्को बहस कलाको बारेमा अघि छलफल भइसक्यो। यो बहस कलाको चाहिँ म तपाईँहरूलाई दुई तिनवटा पोइन्टहरू भन्छु। यसको अङ्ग भाग 10, तपाईँहरूलाई 8 मिनटको समय हुन्छ। बाबु सरले भएर तपाईँहरूले के गर्नुपर्छ, बहसको उठान गर्नुपर्छ। बहस उठान गर्दा तपाईँ कुन तहको अदालतमा कुन पक्षको तर्फबाट बहस गर्नको लागि गइराख्नु भएको छ त्यो कुरा एकदमै ख्याल गरेर जानु। त्यहाँनिर जिल्ला अदालतमा बहस गर्नुहोस् भनेर उहाँले भन्ने, श्रीमान सम्मानित सर्वोच्च अदालतमा म बहस पैरवीको लागि उपस्थित छु भनेर भनिदिनु भयो भने एक नम्बर त गइ त भयो है। नम्बर जसरी पनि नम्बर थुत्ने प्रयास गर्ने हो तपाईँहरूले। र त्यो उठान गर्दा परिचयबाट उठान हुन्छ। श्रीमान म अधिवक्ता अथवा आकांक्षी अधिवक्ता राम न्यौपाने रामानन्द तिमिल्सिना विरुद्ध मैनादेवी तिमिल्सिना भएको अंश मुद्दामा प्रतिवादी मैनादेवी तिमिल्सिनाको तर्फबाट नियुक्त कानुन व्यवसायी भनेर तपाईँहरूले आफ्नो चाहिँ परिचय सुरु गर्नुपर्नेछ है। यसो गर्नुहोला। त्यसपछि तथ्यको एकदमै संक्षिप्त बेहोरा तपाईँले राख्नुहुन्छ। अघि बाबुराम सरले भयो भन्नुभयो नि, तपाईँलाई धेरै भन्न दिनुहुन्न उहाँहरूले। तथ्य चाहिँ थाहा छ कि छैन उहाँहरूले पढिसक्नु भएको हुन्छ। एकचोटि इन्टरभ्यूमा जानुभन्दा अगाडि उहाँको जुन समूहको पर्छ त्यो समूहको उहाँले पनि त्यो समूह छुट्याएर उहाँहरूलाई क्याटेगोराइजेसन गरेर दिनुहुन्छ। त्यो तथ्य म अरू ए र बी भन्नुला भन्नेतिर नजानु होला है। केही सिप लागेन भने भन्ने त्यो ट्रिक तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। तथ्यलाई पुनरावृत्ति नगर्ने। अब त्यहाँ दुईजनालाई सँगै राखेर गर्नुभयो भने अथवा पक्ष र विपक्षको दुइटै कानुन व्यवसायीको तर्फबाट भयो भने पक्ष चाहिँ एउटा निवेदकले अथवा जाहेरवालाले वादीतर्फको नेपाल सरकारले अथवा तपाईँको देवानीमा छ भने फिरादीले राखिसकेका हुन्छ। तपाईँले मैले श्रीमान तथ्यको पुनरावृत्ति नगरिकन सिधै मैले यो प्रस्तुत तथ्य रहेको मुद्दामा ठहर गर्नुपर्ने प्रश्नहरूबाट म आफ्नो बहस सुरु गर्ने अनुमति चाहन्छु भनेर तपाईँले भन्न सक्नुभयो भने सिद्धि त भयो है। त्यसपछि निरूपण र ठहर गर्नुपर्ने प्रश्नहरू दुईटा बनाएर जाने। उल्लङ्घन भएको कानुनी व्यवस्था के हो? तपाईँलाई अंश छ भने नेपालको देवानी संहिताको दफा 205 ले 206 देखि माथि 223 सम्म अथवा त्यसको हदम्याद 235 सम्म छ, त्यसले तपाईँहरूलाई अंशको के कानुनी व्यवस्था प्रदान गरेको छ त्यो कुरा उल्लेख गर्नु भएन भने तपाईँले कानुनको प्रयोग गर्नु हुँदैन र नम्बर कम आउँछ। त्यस पछाडि हेर्नुहोस् त प्रमाण कानुन, प्रमाणहरू के के छ? तपाईँले अंश नपाएको हो भने आजसम्म अंश नपाएका कानुनी के अरे अंश नपाएको प्रमाणहरू पेश गर्नुहुन्छ। मालपोतमा श्रीमान मेरो नाममा आजसम्म एक टुक्रा पनि जग्गा छैन श्रीमान भनेर भन्न सक्नुहुन्छ है, होइन? त्यही कुराहरू प्रमाणको रूपमा हुन्छ। प्रमाणको दफा 3, 8, 9, 25, 26 एकदम कन्करेन्टली सबै मुद्दामा लाग्छ, पक्षकामा पनि विपक्षमा पनि ख्याल गर्ने र त्यसलाई प्रयोग गरेर जानु होला। र नजिर र सिद्धान्त तपाईँहरूले एउटा श्रीमान सम्मानित सर्वोच्च अदालतले यस्तै मुद्दामा यो खालको नजिरको स्थापना गरिसकेको हुँदा यो मुद्दामा पनि सो नजिर आकर्षित हुने हुँदा सो नजिर बमोजिम मेरो पक्षलाई यसो गरिपाउँ भनेर तपाईँहरूले माग दाबी लिएर जाने। र अर्को कुरो भनेको चाहिँ अन्तर्राष्ट्रिय अभ्यास छ भने तपाईँहरूले सकेसम्म हाल्ने, जस्तै इन्डियामा भएको केही केसहरू हुनसक्छ हो, अमेरिकामा भएको केही केसहरू हुनसक्छ। तपाईँहरूले जस्तो ऐश्वर्या राईको परेको छ भने दुराम रुल अथवा म्याग्नेटन रुलको पनि एउटा प्रिन्सिपल लिएर जान सक्नुहुन्छ। यस्तै कुराहरू तपाईँहरूले त्यहाँ पेश गर्ने र माग दाबी नराखिकन चाहिँ बहसको अन्त्य गर्नुभयो कथम कदाचित भने उहाँहरूले 10 दिने ठाउँमा 8 दिनुहुन्छ, 12 दिने ठाउँमा 10 दिनुहुन्छ, यो कुरा ख्याल गर्ने है। त्यसपछि रितपूर्वक बहसको अन्त्य गर्नुभयो भने यो बहस कला सकिन्छ। मैले तपाईँहरूलाई यो किन पनि दोहोऱ्याइदिएँ भने तपाईँहरूको दिमागमा यो कुरा परिराखोस् भनेर। यसको लागि तपाईँहरूले देवानी मुद्दा 5वटा छ, थाहा छ तपाईँहरूलाई। अब त्यो मुद्दाको तथ्यमा कतिजना त्यो लहरो छ, पहरो छ, 3-4 जना हुन्छन्, 5-7 जना हुन्छन्। अब मिलापत्र बदर हो कि अब जालसाजी हो कि त्यस पछाडि अंश हो, कन्फ्युज हुनुहुन्छ तपाईँहरू, अझै पनि कन्फ्युज नहुने। गीतादेवी शाह तेलिङ विरुद्ध देवनारायण शाह समेत भएको मुद्दा मिलापत्र बदरको मुद्दा, याद गर्नुहोस् है। मिलापत्र बदर, त्यहाँ एउटा मितिमा दूषित मिलापत्र भएको छ भन्छ फिरादीले। त्यो मिलापत्रको कारणले गर्दाखेरि गीतादेवी शाह र उसको राहुल अग्निश र सुरेश कुमार शाहलाई के भएको छ, अंशमा प्रत्यक्ष रूपमा आघात परेको हुँदाखेरि त्यो मिलापत्र बदरको लागि मुद्दा लिएर गएको छ, त्यो ध्यान दिनु होला। दोस्रो, रामानन्द तिमसिना विरुद्ध प्रेम प्रसाद तिमसिना भएको अंश मुद्दा, जुन अंश मुद्दाको मिसिल लेखेर तपाईँहरू पास भएर आज यहाँ उपस्थित हुँदा छ। तेस्रो भनेको सावित्री देवी खतिवडा विरुद्ध शारदा देवी खतिवडा भएको, नारायण खतिवडा भन्ने भत्काइदिउँला बाख्राको खोर पनि भन्ने गीत सुन्नु भएको छ, उहाँहरूको मुद्दा हो। तपाईँले पढ्दाखेरि कतिको ध्यान दिनुभयो, त्यो उहाँहरूको मुद्दा जाने। मिलापत्र बदरमा मेलमिलाप सम्बन्धी नियमका व्यवस्थाहरू तपाईँहरूले कानुनी रूपमा टिपेर लाने। मैले यहाँ बनाइदिएको छु, कति सेयर गर्न भ्याउँछु, त्यति सेयर गरिसकेपछि तपाईँहरूले यो मैले हिजो बेलुका 2:30 बजे रातिसम्म तपाईँहरूलाई केही कुरा हुन्छ कि भनेर बनाएको छु, आउँछ नाच्दिनु होला है। त्यस पछाडि हिमालय देवी छ है, त्यो भएको हुनाले 5वटा देवानी मुद्दा तपाईँहरूमध्ये सबैलाई परेको छ, सबैलाई छ यो 5वटा पक्कै पनि छ। अब फौजदारी मुद्दा 5वटा छ। शिला बुढा पुन्नु ज्यान सम्बन्धी कसुरको शीर्षक राखिएको छ। हिजोको मुलुकी ऐन 2020 को ज्यान सम्बन्धी महलमा कर्तव्य ज्यान भन्ने थियो, त्यसको 13 देखि सुरु होला लिगल सिस्टममा, कम्प्यारेटिभ लिगल सिस्टममा यो कुरा हेर्नु होला। शिला बुढा पुनले के गरेको छ? आफ्नै श्रीमानलाई मारेको छ, हो, आफ्नै श्रीमानलाई मारेको छ। जिल्ला अदालतमा उनले प्रोभोकेसनको प्ली लिएको छैन। प्रोभोकेसन भनेको उत्तेजनापूर्वक, आवेशपूर्वक। तपाईँहरूले अब यतिखेर के ध्यान दिनुपर्छ भने ज्यान सम्बन्धी कसुरमा दफा 177 देखि अगाडि तपाईँहरूले जान्नुपर्छ। 177मा नियतपूर्वक कसैको हत्या गर्न हुने भन्ने कानुनी व्यवस्था छ, नियतपूर्वक। त्यसैमा के छ? त्यसैमा कुनै व्यक्तिलाई नियतपूर्वक गम्भीर शारीरिक चोट दिने मनसायले चोट दिएको छ र सोही चोटको कारण त्यो व्यक्तिको मृत्यु भएको छ भने त्यो के हुन्छ? इन्टेन्सनल होमिसाइड भन्छौँ हामी त्यसलाई, नियतपूर्वकको हत्या भनिन्छ। त्यो कुरालाई ध्यान जान्नुपर्छ। 178ले जानी जानी हत्या भन्छ। जानी जानी हत्या भनेको मर्डर विथ नलेज हो। तपाईँको नलेज यसरी हान्दाखेरि मैले यत्रो बडा खुकुरीले च्वाट्टै हान्दाखेरि मान्छे मर्छ भन्ने कुरो त्यो प्रुडेन्सियल माइन्ड हामी जोसँग पनि हुनसक्छ नि, होइन? त्यो नभएको त हामी यस पछाडिको मुद्दाहरूमा हेरिहाल्छौँ। यसरी तपाईँहरूले त्यो 178को जान्नु पर्यो। 179मा provocation by murder by provocation छ, याद गर्ने, उत्तेजनापूर्वक के अरे हत्या गर्न नहुने भन्ने छ। 180मा ट्रान्सफर म्यालिसका कुराहरू छन्, 181मा ऱ्याकलेसनेसको कुरा छ, 182मा नेग्लिजेन्सको कुरा छ, 183मा अटेम्प्ट टु मर्डरको कुरा छ, 184मा के छ? इन्फेन्टिसाइड छ, एबान्डन छ, कसैलाई त्याग्न हुँदैन, नाबालक बच्चालाई शिशुलाई त्याग्ने फाल्ने गर्नु हुँदैन। त्यो गर्यो भने पनि के हुन्छ? तपाईँको सजाय कहाँ 177 178 बमोजिमको सजाय हुन्छ भन्ने कानुनी व्यवस्था छ, त्यो कुरा ध्यान दिएर जाने। त्यस पछाडि 185मा तपाईँले ध्यान दिनुपर्छ, अबेटमेन्ट टु सुसाइड भन्ने छ। त्यो भनेको के हो भने नेपालीमा के हुन्छ? आत्महत्याको दुरुत्साहन। ओके, आत्महत्याको दुरुत्साहन पनि दिनु हुँदैन भन्ने छ, होइन? त्यो कुरा तपाईँले हेर्नुहुनेछ। 186 187 तपाईँको कम्पेन्सेसनको कुरा र लिमिटेसनको कुरा छ। ज्यान मुद्दामा लिमिटेसन कति हुन्छ भनेर त्यहाँ टक्क सोधिनु भयो भने के हुन्छ? तिनवटा खालका लिमिटेसनहरू छ हो।
तीन खालको लिमिटेसनहरू छ, त्यो पढेर जानु होला। यति पढ्नुभयो भने तपाईँहरूलाई कर्तव्य ज्यानसँग सम्बन्धित अथवा ज्यान सम्बन्धी कसुरसँग सम्बन्धित कानुनी व्यवस्थाहरू त्यहीँ पुग्छ। अर्को दोस्रो ऐश्वर्या राईको, यो नेपालमा सुप्रिम कोर्टबाट एस्ट्याब्लिस भएको अहिलेको सबभन्दा खतरनाक नजिर हो। यसले सिजोफ्रेनिया भन्ने एउटा रोग छ, डिजिज छ, त्यसले चाहिँ मेन्टल क्यापासिटीको बारेमा डिफाइन गर्छ। त्यसले चाहिँ मेन्टल एबिलिटी के हुन्छ, त्यसले किल गर्छ भन्छ कि मेन्टल एबिलिटी चाहिँ किल गर्छ है मान्छेहरूको। त्यो भएको हुनाले उसले के गर्न सक्दैन, मेन्स रिया भन्ने चिज छ नि तपाईँहरूलाई, actus non facit re nisi mens भन्ने रिलेटिभ लायबिलिटीको फन्डामेन्टल प्रिन्सिपलको बारेमा कण्ठ गरेर जानुभयो भने त्यसले काम गर्छ। र नेपालको अपराध संहिता 2074 को दफा 14मा होस ठेगानमा नभएको व्यक्तिले गरेको कार्य कसुर नहुने भन्ने कानुनी व्यवस्था छ। यहाँबाट डिफेन्स लिएर जानु पर्यो। तपाईँहरू बुझ्नु भएको छ? बुझ्नु भएको छ? ल ओके। अब त्यसो हो भने ऐश्वर्या राईले गरेको कार्यमा मनसाय भएन भने के हुन्छ भन्ने कुरा जान्नको लागि हामी एक दिन छुट्टै एउटा क्लास गरौँला। म क्रिमिनल लकै स्टुडेन्ट भएको हुनाले यो थ्योरीमा अलिकति बढी प्र्याक्टिसमा म पनि योग भएको हुनाले धेरै प्र्याक्टिस हामीले गर्न पाउँदै पाउँदैनौँ, चान्स छैन है। वरिष्ठहरू हुनुहुन्छ, हामीभन्दा अगाडिका पुस्ताहरूले धेरै मेहनत गर्नुहुन्छ। हामीले मेहनत गर्ने भनेको प्रिन्सिपलमा, थियोरीहरूमा मेहनत गर्ने। यो ऐश्वर्या राईको मुद्दामा ले के भनिदियो भने अन्तिममा आएर होस ठेगाना नभएको अवस्थालाई सिजोफ्रेनिया भएको अवस्थामा होस ठेगाना हुँदैन भन्ने कुरालाई नेपालको सुप्रिम कोर्टले के गरिदियो, एक्सेप्ट गर्यो। यो कुरा तपाईँको भोलि पर्सि कोही मान्छे मानसिक रूपमा अस्वस्थ भएको कारणले उसले कुनै कार्य गरेको छ भने त्यो कार्य उसको भोलिन्टरी एक्ट हुँदैन भन्ने कुरा जान्न पर्यो। एक्टस रेसमा दुई तिनवटा कुराहरू हुन्छ। हो, तपाईँले गरेको कार्य चाहिँ विलफुल हुनुपर्छ, भोलिन्टियरली हुनुपर्छ, नलेज विथ नलेज भयो भने मात्रै त्यो एक्टस रेस त्यसले चाहिँ इस्टाब्लिस गर्छ। त्यसलाई हामी प्रिन्सिपल अफ 3C पनि भन्छौँ। हो, तपाईँले कमिसन गरेको हुनुहुन्छ एउटा होइन, त्यस पछाडि सर्कमस्टान्सेस र कन्सिक्वेन्सेसको चाहिँ तपाईँको मिटिगेट भइसकेपछि एक्टस रेस हुन्छ भन्ने कुरा तपाईँले जानिसक्नु भएको छ। यो थ्योरी पढ्ने बेलामा मैले तपाईँहरूलाई थ्योरी पढाउनु खोजेको छैन। ऐश्वर्या राई अन्तिममा सर्वोच्चमा आइसकेपछि ऐश्वर्या राईको के हुन्छ, अक्विट हुन्छन्, उनी निर्दोष साबित हुन्छन् एउटै मात्रै कारणले, मुलुकी अपराध संहिता 2074 को दफा 14 को कारणले। बुझ्नुभयो? तेस्रो मुद्दा दुर्गादत्त भट्टको छ, जबरजस्ती करणी। जबमा मैले तपाईँहरूलाई हिजो पनि भने, मैले आफ्नो एउटा थेसिस पनि paradigm shift, jurisprudential paradigm shift in rape jurisprudence भनेर मैले आफ्नो थेसिसको टाइटल गरेर त्यसमा काम गरिरहेको छु। डिसिजन नम्बर 673 भनेको छु, तपाईँहरू खुसुर खुसुर नगर्नुहोस् ल, एकदमै बोर भयो होला बिहानदेखि बस्दाखेरि, भोक पनि लाग्यो होला है। सो के आज एक दिन सहिदिनुहोस्, एटलिस्ट you tolerated, मलाई चाहिँ टोलरेट गर्न सक्नुभयो भने तपाईँहरूलाई बेफाइदा नहोला है। ओके, 673 को नारायण सुन्दर श्रेष्ठ विरुद्ध श्री 5 को सरकार भएको 2022-23 सालमा काठमाडौँमा एउटा होटलको माथि नारायण सुन्दर श्रेष्ठले एकजना महिलालाई जबरजस्ती करणी गरेको भनेर त्यो जाहेरीबाट उठेको हुन्छ र तत्कालीन सुप्रिम कोर्टले कस्तो अवस्थामा जबरजस्ती करणी हुन्छ भन्ने कुराको ट्रेडिसनल जुरिस्प्रुडेन्स, रेपको ट्रेडिसनल जुरिस्प्रुडेन्सलाई त्यहाँ व्याख्या गरेको छ। तपाईँहरूले त्यो जुरिस्प्रुडेन्स पढ्नु भएन भने रेप बुझ्नुहुन्न है, त्यति गर्नु होला। त्यस पछाडि मीरा कुमारी ढुङ्गाना हुनुहुन्थ्यो, उहाँले ल्याएको जितकुमारी नेउपाने पङ्गेनीको मुद्दामा म्यारिटल रेपको कुरा है। क्रिमिनल ल जहिले पनि स्ट्रिक्ट कन्स्ट्रक्सनमा हुन्छ, त्यसलाई रिजिड कन्स्ट्रक्सन भन्छौँ हामी। इन्टरप्रिटेसनमा कहिले पनि अक्षरलाई दायाँ बायाँ रस्सो दीर्घ पार्न पाइँदैन। सीताले मारेको भनेपछि रस्सो सीता कि भातको सीता याद गर्नुपर्छ। भातको सीताले हानेर मारेको कि रामको सीताले हानेर मारेकोले धेरै अर्थ राख्छ। त्यही भएर एकजना म्याक्सवेल भन्ने व्यक्ति छन्, तपाईँहरूले म्याक्सवेलको इन्टरप्रिटेसन अफ स्ट्याच्युट पढ्नु भएको छ भने उहाँले लिटेरल रुललाई लिटेरा स्क्रिप्टा भन्ने प्रिन्सिपल प्रयोग गर्नुहुन्छ। त्यो तपाईँले आफ्नो बहसको क्रममा पनि लगाउन सक्नुहुन्छ। जसको क्रिमिनल ल पढेको छ, जसलाई त्यो समूहमा क्रिमिनल ल पढेको छ उहाँले त्यो गर्न सक्नुहुन्छ। लिटेरा स्क्रिप्टा भनेको के हो भने ग्रामेटिकल रुल हो, त्यसको ग्रामर चेन्ज गर्न पाइन्न। Subject verb plus object change गरेर तपाईँले वाक्य बनाउनु भयो भने त्यो के हुन्छ, अशुद्ध हुन्छ। हो, क्रिमिनल लमा पनि के हुन्छ भने क्रिमिनल ल जहिले पनि always interpret in strict construction भन्छौँ हामी, कहिले पनि त्यो गर्न पाइँदैन। यद्यपि हाम्रो सुप्रिम कोर्टले के गरिदियो भने म्यारिटल रेपलाई इस्ट्याब्लिस गर्यो। क्रिमिनल ल जहिले पनि कसले बनाउँछ थाहा छ तपाईँहरूलाई? कोसँग छ यो क्षेत्राधिकार? सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतको बासँग पनि यो क्षेत्राधिकार छैन, तर उसले बनाइदिन्छ कहिलेकाहीँ। तपाईँहरूले रियालिजम पढ्नु भएको छ भने जुरिस्प्रुडेन्समा रियलिस्ट स्कुल अफ थट भन्ने एउटा छुट्टै स्कुल छ। Chipman Gray, Justice Holmes, Carl Llewellyn हो, कार्डोजोहरूले के गर्छन् यो कुराको प्रोभोकेसन गर्छ नि होइन? तर त्यो पढ्नु होला। नभए सिएलएस पढ्दाखेरि डिटर्मिनेन्सी भन्ने पढ्नु भएको होला कहीँ न कहीँ। यस्तै खालको फैसलाहरूले कहिलेकाहीँ डिटर्मिनेट गरिदिन्छ, कहिलेकाहीँ डिटर्मिनेट गरिदिन्छ। यो जुरिस्प्रुडेन्स आफ्नो इन्टरभ्यूमा पेस गर्न सक्नुभयो भने तपाईँहरूलाई 2 नम्बर थपेर राम्रो दिन सक्नुहुन्छ भनेर मात्रै मैले यो कुरा भनेको। ओके, दुर्गादत्त भट्टमा के भएको छ भने रेप भयो कि भएन भन्ने कुरा छ। रेप हुनको लागि के के कुराहरू आवश्यक पर्छ, कन्स्टिट्युएन्ट एलिमेन्ट अफ रेप भन्ने कुरा तपाईँहरूले जान्नु भएन भने के काम लाग्छ इन्टरभ्यूमा? रेपको लागि तिनवटा कन्स्टिट्युएन्ट एलिमेन्ट हुन्छ भनेर नेपालमा सुमन पहाडी विरुद्ध नेपाल सरकार भएको मुद्दामा भनेको छ कि तपाईँहरूले त्यो पेस गर्न सक्नुहुन्छ। त्यसले के भन्छ भने एक्टस रेस अफ रेप भन्नेको लागि चाहिँ एक्ट टु रेप एउटा एलिमेन्ट हो, अर्को कन्सेन्ट अफ वुमन दोस्रो हो, तेस्रो भनेको पेनिट्रेसन हो भन्छ। हाम्रो मुलुकी अपराध संहिता 2074 को दफा 219 मा तपाईँले गएर हेर्नुभयो भने रेपको डिफाइन गरेको छ, त्यो पढेर जानुभयो है। त्यो पढेर जानुभयो भने यो मुद्दामा तपाईँहरूले मजाले डिबेट गर्न सक्नुहुन्छ। रेप हुनको लागि पेनिट्रेसन चाहिन्छ कि चाहिँदैन भन्ने कुरालाई सुमन पहाडीको मुद्दामा एकदम स्पष्ट भनेको छ। 4 वर्षको बच्चीलाई पेनिट्रेट हुन सक्छ, उसको योनिमा कुनै पनि चिज पेनिट्रेट हुन सक्छ, सक्दैन नि, क्यापेबलै हुँदैन। त्यो भने पेनिट्रेट नहुँदैमा रेप हुन्छ कि हुँदैन भन्ने कुरा एकदम राम्रो फैसला छ। सुमन पहाडीको मुद्दा पढेर जानु होला तपाईँहरूले। डिसिजन नम्बर मैले कहीँ साइट गरेको हुन्छु, भेटाउनु भयो भने यहाँ पाइहाल्नुहुन्छ, नभेटाउँदाखेरि मलाई सोध्ने। अर्को बमबहादुर सार्कीले एकजना पुतली सार्की भन्नेलाई इन्डियाको बोर्डर गौरीखण्डाको मायाकुमारी भन्नेलाई पश्चिमबाट सिमाना कटाउनु भएको थियो। त्यो सिमाना कटाउँदाखेरि प्रहरीले समात्यो, प्रतिवेदन बनायो, यसले चाहिँ ह्युमन ट्राफिकिङ गर्यो भनेर चार्ज लगाएको थियो। जिल्ला अदालतले उसलाई 1 वर्षको मात्रै कैद गर्यो, उच्च अदालतले छोडिदियो। हो होइन, उच्चले फेरि के गरिदियो, उसलाई झन् बढी थपिदियो होइन, 10 वर्ष बनाइदियो। त्यस पछाडि ऊ त इन्डियामा काम गर्ने, फर्केर आउँदा त च्याप समातेर फेरि हालिदियो त। सर्वोच्चमा आइसकेपछि यो मुद्दा के भयो, सर्वोच्चको न्यायिक मनको प्रयोग भयो। र ह्युमन ट्राफिकिङ भनेको ट्राफिकिङ र ट्रान्ज्याक्सन भन्ने कुरा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 3 र दफा 4 तपाईँहरूले महत्त्वपूर्ण तरिकाले पढेर जानु। त्यसको एउटा ट्राफिकिङ भनेको के हो र ट्रान्ज्याक्सन भनेको के हो भन्ने कुरालाई तपाईँहरूले बुझ्नुहुन्छ। नभए लोकबहादुर सार्कीको मुद्दा छ एउटा। लोकबहादुर सार्की विरुद्ध तपाईँहरूले एनकेबीमा गएर सबभन्दा धेरै हेरिएका नजिरहरूमध्ये लोकबहादुर सार्कीको नजिर त्यहाँ अगाडि नै आउँछ। त्यो मुद्दा पढ्नुभयो भने ह्युमन ट्राफिकिङ के हो, चाइल्ड म्यारेज के हो र रेप के हो भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ। के ल बमबहादुर कार्कीको मुद्दामा तपाईँहरूले यसै गरी अर्को समीर राज भण्डारीको लागु औषधसँग के डाइजाफेम कि कति नाइट्रोभेट डाइजाफेम आदि जस्तो चाहिँ उसँग पक्रिएको हुन्छ। वीरगन्जमा गएर उनीहरूले काठमाडौँमा ल्याएको भनेर प्रहरीले उनीहरूलाई मुचुल्का बनाएर होइन त्यो प्रतिवेदनमा आधारित भएर यो मुद्दा अगाडि बढेको छ। यो मुद्दा लागु औषध नियन्त्रण ऐन 2033 तपाईँहरूले दफा 3, 4 यसको 12, 13, 14, 15 एकदम राम्रोसँग पढेर जानु होला। सजाय कति माग गरेको छ यो हेर्नु होला। जस्ट मैले तपाईँहरूलाई यो मुद्दाको जानकारी मात्रै गराएँ, मैले यहाँ बनाएको छु, मसँग समय रिट किन जारी हुन्छ भन्दा तपाईँलाई कुनै पनि देशको संविधानले केही अधिकारहरू ग्रान्टेड गरिदिएको हुन्छ। कुनै पनि अधिकार त्यो मानव अधिकार हुनसक्छ अथवा संवैधानिक अधिकार हुनसक्छ, ह्युमन राइट्ससँग सम्बन्धित। त्यो कुनै पनि बहानामा कटेल भयो भने नागरिकले जब आफ्नो न्यूनतम मौलिक अधिकारबाट वञ्चितीकरण हुनु पर्यो भने त्यो राष्ट्रलाई राम्रो राष्ट्र मानिन्न, जहाँ नागरिकको स्वतन्त्रतालाई चाहिँ कुल्चिएको होस्, मेटिएको होस् विभिन्न कारणको कारणले। र त्यसमा 5वटा रिट हुन्छ। एउटा हेबियस कर्पस हो जसलाई हामी किङ अफ the writ भन्छौँ, हो किङ अफ the writ भन्छौँ। यसको प्रादुर्भाव भनेको बेलायतबाट जर्मन शासकको पालामै सुरु भयो। उसको राजाले यो मान्छेलाई थुन नभनेपछि उसको प्रजा चम्चा हुँदैन। हाम्रोमा नि अञ्चलाधीश नामक त्यस्तै संस्था थियो। तत्कालीन पन्छीहरूलाई रिस उठ्यो भने च्याप समातेर थुनिदिन्थे नि, अहिले पनि थुन्छन्, त्यसको पुनरावृत्ति छ। मलाई चित्त बुझ्यो भने च्याप्पै समातेर थुनिदिने, जसलाई चाहिँ हामी गैरकानुनी थुनामा कुनै पनि व्यक्तिलाई थुनिएको छ भने बन्दी प्रत्यक्षीकरण, कुनै पनि व्यक्तिलाई गैरकानुनी तवरले बन्दी बनाइएको छ भने त्यसलाई गैरकानुनी थुनाबाट मुक्त गर्नको लागि र उसको स्वतन्त्रतालाई इन्जोयमेन्ट गर्नको लागि चाहिँ दिने रिटलाई हामी के भन्छौँ? बन्दी प्रत्यक्षीकरण भन्छौँ। तपाईँहरूलाई थाहा छ, यद्यपि मैले दोहोऱ्याएँ, मलाई माफ गर्नु। दोस्रो भनेको के हुन्छ? परमादेश हुन्छ। परमादेश भनेको परम आदेश हो, त्यो जो कोहीले पनि मान्नुपर्छ। तपाईँलाई म एउटा उदाहरण भन्छु। 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले नेपालको संसदलाई विघटन गरिदिनु भयो। विघटन गर्ने कार्य कसले गर्नुभयो? प्रधानमन्त्रीले गर्नुभयो। त्यसलाई अटेस्ट गर्ने, असेन्ट दिने काम कसले गर्यो? राष्ट्रपतिले गर्नुभयो। राष्ट्रपतिलाई के भन्यो सुप्रिम कोर्टले भने, तिमीलाई म यस्तो परमादेश दिन्छु कि तिमीले गरेको कार्य, तिमीले यस्तो कार्य नगर्नु भन्यो। कुनै गैर कानुनी गैर संवैधानिक तरिकाले कुनै कार्य हुन आँटेको छ अथवा भएको छ भने, हुन आँटेको छ भने त्यस्तो गैर कानुनी कार्यलाई, गैर संवैधानिक कार्यलाई रोक्नको लागि दिने आदेशलाई के भनिन्छ? परमादेश भनिन्छ। जान्ने। त्यस पछाडि अर्को उत्प्रेषण हुन्छ। कुनै पनि गैर कानुनी कार्य गरिसकेको छ र त्यसबाट कुनै पनि मौलिक अधिकारको हनन भएको छ भने त्यहाँनिर के लाग्छ? उत्प्रेषण लाग्छ। उत्प्रेषणले भएको कार्यलाई के गर्छ? बदर गर्छ। परमादेशले हुन आँटेको कार्यलाई के गर्छ? आदेश दिएर रोक्छ। नेपालको संविधानमा संसद विघटनको कार्य भइसकेको थियो प्रधानमन्त्रीद्वारा, त्यसलाई असेन्ट कसले गर्नुभएको थियो? राष्ट्रपति। दुइटैमा यो बोलेको मुद्दा छ, त्यो मैले तपाईँलाई बुझ्न सजिलो हुन्छ। हामीले सम्भवतः योभन्दा बाहेक चाहिँ मुद्दामा छैन। यद्यपि तपाईँहरूले जान्नुपर्ने अर्को दुईटा रिट भनेको के छ भन्दा अधिकार परीक्षा एउटा, त्यो चाहिँ कानुनी रूपमा योग्यता पुगेको व्यक्तिले सार्वजनिक पद धारणको लागि जाँदाखेरि त्यहाँ गैर कानुनी तरिकाले गएको छ भने अथवा मलाई गैर कानुनी तरिकाले त्यहाँ जानलाई रोकेको छ भने त्यो अवस्थामा मात्र के लाग्छ? क्वारेन्टो लाग्छ अथवा अधिकार परीक्षा लाग्छ। र अर्को प्रतिषेध छ। प्रतिषेध भनेको चाहिँ के हो भने कुनै कार्यले तपाईँको साम्पतिक अधिकारलाई हनन गर्न आँटेको छ, मुख्य गरी है, त्यही मात्रै होइन, तपाईँको साम्पतिक अधिकारलाई तत्काल त्यो नरोकेमा यहाँ डोजर चलाएर तपाईँ हामी सबैलाई पुर्न आँट्यो, यत्रो बडा सम्पत्ति स्वाहा पार्न आँट्यो भने प्रतिषेधले के गर्ने? त्यो कार्य गर्नलाई निषेध गर्छ। हो, प्रतिषेध र इन्जन्सनमा अलिकति भिन्नता छ। प्रतिषेध भनेको संवैधानिक तथा मौलिक हकको प्रचलनको लागि गरिन्छ भने इन्जन्सन अथवा निषेधाज्ञा चाहिँ कानुनी अधिकारको प्रचलनको लागि गरिन्छ। कानुनी अधिकार भनेको कानुनले प्रत्यायोजन गरेको अधिकार कानुनी अधिकार हुन्छ। संविधानले प्रत्यायोजन गरेको र अन्तर्राष्ट्रिय मानव अधिकारले प्रत्यायोजन गरेको हकहरू के हुन्छन्? मौलिक अधिकार हुन्छ। ओके, हो। अब के हुन्छ भने चन्द्रज्योति देवी शाह, देवनारायण शाह र रामनारायण शाह मिलेर एउटा मिलापत्र गर्छन्। फेरि आउँछ मिलापत्रमा 16मा मुलुकी देवानी संहिताको दफा 216मा अंश त्याग्न पाउने कानुनी व्यवस्था छ। थाहा छ तपाईँहरूलाई? लेख्नुभयो होला, पढ्नुभयो होला। यो 216ले के भन्छ भने आफ्नो हकको अर्थमा मात्रै, मेरो हकमा मात्रै मलाई आइलाग्ने अंश मात्रै मैले त्याग्न पाउँछु, मसँग एसोसिएट भएका अरू अंशीदारहरूको हक चाहिँ मैले त्याग्न पाउँदैन है। याद गर्नुहोस् ल, यो कुरा बुझ्नुभयो भने तपाईँहरूले 215 रहेछ त, अंश छोडपत्र गर्न सक्ने मुलुकी देवानी संहिताको दफा 215मा यो कानुनी व्यवस्था रहेछ। यो तथ्य तपाईँहरूले पढिसकेका भएको हुनाले 2054 फिराएका छन्। यतातिर चन्द्रज्योति शाहले के भनेकी छन् भने फिरा पत्रलाई स्वीकार गरेर प्रतिउत्तर पत्र फिराएकी छन्। देवनारायण शाह, तपाईँहरूले त्यही भएर त्यो बहसको क्रममा उठाउँदाखेरि इस्युहरू जसरी उठाउनुहुन्छ नि तथ्यमा तपाईँहरू छिर्नुपर्छ। यसरी तपाईँहरू तथ्यमा छिर्दिनु भयो भने तपाईँहरूको बहस चाहिँ राम्रो हुन्छ। किन तथ्यमा कन्फ्युज भयो भने त्यो मान्छेले सबै कुरा बिगार्छ। 18 लाग्छ। नेपालको संविधानको धारा 25 ले सम्पत्तिको अधिकार हुन्छ भनेर सम्पत्तिको परिभाषा छ। 11, 12, 15 के के लाग्ने मैले अघि भने नि, यो सबै लाग्छ। मुलुकी अपराध संहिताको जालसाजीयुक्त कपटपूर्ण तरिकाले गरेको तपाईँको चाहिँ जालसाजी लाग्छ, अपराध संहिताको जालसाजी पनि लाग्छ। मुलुकी देवानी कार्यविधि संहिताको हेर्नुहोस् त 10, यो क्षेत्राधिकारहरूको कुराहरू लाग्छ। प्रमाणिकको 386, के अरे 386 क होइन, नजिक मैले निर्णय नम्बर यही राखिदिएको छु। तपाईँ देवानी संहिताको 7, 8, 9, 14 तपाईँलाई थाहा छ देवानी संहितामा दफा 6 देखि तलतिर देवानी कानुनका सामान्य सिद्धान्तहरू भन्ने छ, त्यो सिद्धान्तहरू पढेर जानु होला। अरू।
सिद्धान्त लाउन जानिएन भने पनि त्यो सिद्धान्त लगाउनु भयो भने तपाईँको नम्बर आउँछ। त्यस पछाडि पार्टिसन जुरिस्प्रुडेन्सको कुरा गर्न सक्नुहुन्छ। पार्टिसन जुरिस्प्रुडेन्सले के भन्छ भने अंश भनेको नैसर्गिक हक हो भन्छ। Partition is the inherent right of the any individual of the coparcener भन्छ। कुनै पनि अंशियारहरूको बिचमा चाहिँ उसले विधिवत रूपमा अंश प्राप्त गरेको छैन र विधिवत रूपमा उसले त्याग गरेको छैन भने त्यसलाई चाहिँ अंशबन्डा भएको मानिन्न भन्ने सिद्धान्तहरू प्रतिपादन भएको छन्। यो कुरा तपाईँहरूले हेर्नुभयो भने पुग्छ। म यो मुद्दा सकेर माननीय न्यायाधीश आनन्दमोहन श्रीमान आइसक्नु भएको छ बाहिर, म उहाँलाई छोडिदिन्छु। उहाँको न्यायिक अनुशासन र इजलासको मर्यादामा उहाँले केही समय भन्नुहुनेछ र म फेरि कन्टिन्यू हुन्छु तपाईँहरूलाई। अहिले चाहिँ म यो प्रतिवादी पक्षले उठाउने तर्कमा वादीले पेश गरेको कानुनको खण्डन गर्ने, हामीले कानुन बमोजिम नै मिलापत्र गरेका छौँ भन्न पर्यो हो। यही मुद्दामा क्या मुलुकी देवानी कार्यविधि संहिताको दफा 57 193, 94, 247 बमोजिम गरेको मिलापत्रलाई कानुन बमोजिमकै मान्यता दिनुपर्ने हुँदा कानुनमा लेखिसकेको कुरा लिटरल रुल अफ इन्टरप्रिटेसनले के भन्छ, जे कुरा लेटरमा लेखिएको छ त्यसलाई सोही बमोजिम व्याख्या गर्नुपर्छ भन्छ कि भन्दैन? हो भन्छ भने यहाँ ल्याएर लगाउनु। मेलमिलाप सम्बन्धी ऐन 2068 को दफा 3 बमोजिम गरेको मिलापत्र हो भनेर आउने। प्रतिवादीलाई लाग्ने नजिरी 10,570 1047 सिद्धान्त देवानी संहिताको 9 ओनरसिप जुरिस्प्रुडेन्सको ओनरसिप तपाईँहरूले पढ्नु भएको होला, best evidence must be produce वाला जस्ता सिद्धान्तहरूको प्रयोग गरेर, त्यस्तो सिद्धान्तहरू प्रयोग गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ, बहस प्रस्तुत गर्न सक्नुहुन्छ। अब गीता देवी शाहको तर्फबाट तपाईँहरूलाई परेको छ भने तपाईँहरू कसरी जानु पर्यो भने भित्र छिर्नुहुन्छ, भित्र छिर्दाखेरि तपाईँहरू झुकेर छिर्नु होला है, झुकेर छिर्नु होला। त्यसले चाहिँ अदालतलाई सम्मान गरेको बुझिन्छ। त्यहाँ तपाईँहरूलाई एउटा सानो अदालतै जस्तो हुन्छ, तिनजना अघि जे गर्नुभयो ठ्याक्कै त्यही हुन्छ है, याद गर्नु। यस्तै सोझा नहोला, कुर्सी सुर्सीको अरू स्ट्रक्चरहरू चेन्ज हुनसक्छ। ल अब मैले तपाईँहरूलाई फौजदारी र रिटको मुद्दा तपाईँहरूलाई म यस पछाडि श्रीमानले आफ्नो सेसन सकिसकेपछि म तपाईँहरूसँग।